नमस्ते, म हरिश धिताल। गोर्खा जिल्ला अजिरकोट गाउँपालिका कुसुन्डे घर भई हाल भक्तपुरको सरकारी हस्पिटलमा दुवै मृगौला फेल भएर उपचाररत रहनुभएको जंग बहादुर भुजेल, उहाँलाई हिजो मात्रै हस्पिटलले आर्थिक अभावका कारण हस्पिटलबाट निकालिदिएको भन्ने खबर सुन्नासाथ हामी आज काठमाडौँदेखि 2 घन्टाको यात्रा तय गरेर जहाँ उहाँ बस्दै आइरहनु भएको छ त्यस ठाउँमा आएका छौँ। हामी यतिखेर जङ्गबहादुर भुजेल बस्दै आउनुभएको घरमा आएका छौँ। उहाँ पहिल्यै बस्दै आइरहनु भएको छ। हामी उहाँलाई जोड्न चाहन्छौँ यतिखेरको बसाइमा। तपाईँलाई बाहिरसम्म लिएर जाने दुःख दिनु पऱ्यो, सक्नुहुन्छ बाहिर?
सक्छु, दुईचोटि जान्छु।
बिस्तारै। तस्बिर आफै बोल्छ। कतिपय कुराहरू त यस्तो अशक्त हुँदै गर्दाखेरि फेरि अर्को रोगले ग्रस्त बनाउँदै गर्दाखेरिको अवस्था पक्कै पनि कारुणिक छ, मार्मिक छ। यतिखेर हामी उहाँलाई समावेश गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको मृगौला भन्दा पनि सुरुमा खुट्टाबाट जान चाहेँ म। कति सालमा चाहिँ तपाईँलाई यस्तो भयो? पहिल्यैबाट यस्तो हुनुहुन्थ्यो अथवा पछि आएर भयो?
सुगरको डायबिटिज बिमारी त म 15-20 सालबाटै नै हो। मेरो यो जो खुट्टामा इन्फेक्सन भएर घाउ भएर इन्फेक्सन भयो, मेरो खुट्टा अपरेसन भएको 73 साल माघमा हो। त्यसपछि अहिले आएर तपाईँको अब 5-6 महिना भयो मेरो मृगौलाले काम गर्न छोड्यो। मृगौलामा असर परेछ, दुइटै किडनी मृगौला ड्यामेज भएछ। अनि उपचारको क्रममा मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुर सल्लाहगारीमा उपचार हुँदैछ, डायलिसिस हुँदैछ।
भक्तपुरसम्म कसरी आइपुग्नु भयो तपाईँ? भक्तपुरसम्म
म चितवन मेडिकल कलेज पुगेँ, तपाईँको Bharatpur medical college, Chitwan medical college, Bharatpur सरकारी हस्पिटल भरतपुर, सबै ठाउँमा चारेँ। मलाई त्यहाँ कहीँ पनि डायलिसिस गर्ने ठाउँ पाइनँ, मलाई दिएनन्। यहाँ पालो यहाँ छँदै छैन, डायलिसिस गर्ने मिल्दैन, यहाँ कि मान्छे मर्नु पऱ्यो कि सिट खाली हुनु पऱ्यो, यस्तो अनेक कुरा गरियो। त्यहाँ पाइएन पालो। त्यसपछि म काठमाडौँ आएको। हाम्रा एकजना, हामीलाई त्यति थाहा नै थिएन, एकजना डक्टर हुनुहुन्छ शिशु देवकोटा, उहाँले चाहिँ उहाँ मार्फत उहाँले च्यानल मिलाइदिनु भयो। उहाँ यसै जानुहोस्, भक्तपुरमा धेरै छ मिसिनहरू, डायलिसिस गर्ने मिसिनहरू, उहाँ चान्स पाइन्छ भनेर उहाँले पठाउनु भयो। उहाँकै माध्यमबाट हामी भक्तपुरमा आइयो सल्लाहरीमा।
आफैमा आर्थिक अवस्था पनि कमजोर छ। पहिल्यै पनि अब खुट्टोको अपरेसन गर्दाखेरि त्यतिखेर पनि धेरै खर्च लाग्यो। धेरै खर्च लाग्दाखेरि आफूसँग भएको जे जति थियो जग्गा जमिन सबै कुराहरू बेचेर उपचार गर्नुभयो र अहिले चाहिँ कठिनाइ छ भन्ने कुराहरू आउँदै गर्दाखेरि कसरी गरिरहनु भएको छ अहिले?
ए हवस्, म 3 महिना सिएमसी यो खुट्टा अपरेसन गर्ने बेला 3 महिना सिएमसी मेडिकल कलेज बसेँ। त्यहाँ बस्दा मैले घर जग्गा सबै साथ बेचेर दाजुभाइ साथीहरूले सहयोग जति सहयोग गर्नुभयो त्यो सहयोगबाट मैले आफ्नो खुट्टा अपरेसन सल पारेँ। त्यसपछि अब मलाई लगत्तै फेरि कोही ठाउँ कति ऋण पनि थियो, ऋण तिर्न नपाउँदै फेरि अहिले आएर मलाई मलाई ठुलो रोग यो मृगौला पीडित हुन पुगेँ।
कति समय भयो तपाईँलाई यो मृगौला सम्बन्धी रोग देखेको समस्या देखेको?
6 महिना, 6 महिना भयो मलाई, 6 महिना भयो।
के डाक्टरले के भन्नुभएको छ? दुवै मृगौलाले काम गर्दैन, अब के गर्नुपर्छ भन्नुभएको छ?
के तपाईँको मृगौला प्रत्यारोपण गर्नु पऱ्यो कि डायलिसिस गर्नु, डायलिसिस जति बाँचिन्छ डायलिसिस गरेर बसिरहनु पऱ्यो।
आर्थिक अवस्था पक्कै नै एकपछि अर्को रोग थपिँदै जाँदाखेरि भएको पैसा पनि सकिँदै जाँदाखेरि पक्कै पनि समस्या त पर्छ नै जो कसैलाई पनि। तपाईँले अहिले कसरी उपचार गरिरहनु भएको छ अहिले?
आर्थिक सङ्कटले गर्दा मलाई धेरै पहिलाको पैसाहरू नि ऋणहरू तिर्न नपाउँदै अनि फेरि अर्को रोग निस्किँदाखेरि उपचार गर्नलाई धेरै गाह्रो परिरहेको छ। अब साथीहरूले कोही सहयोगहरू गर्नु भइरहेको छ कोही ठाउँमा।
अहिले पछिल्लो क्रममा पैसा नभएकै कारणले गर्दाखेरि भक्तपुर हस्पिटलले तपाईँलाई चाहिँ घर बस्नको लागि पठाएको छ। यस्तो अवस्थामा तपाईँ चाहिँ घरमा आएर बस्नु भएको छ पैसाकै कारणले, पैसै नभएको कारणले। के भन्नुहुन्छ तपाईँ जति पनि हाम्रो च्यानल मिडिया हेरेर बसिरहनु भएको?
भक्तपुर हस्पिटलले तपाईँ बेडमा बसेर मात्रै के गर्ने, पैसा जम्मा भएर आउनुहोस्, सिफ्टी राख्नलाई पैसा जम्मा भएर आउनुहोस् भनेर उहाँले डिस्चार्ज गरिदिनु भयो। पैसा नि अलि जुटाउन सकेको छैन, कहीँबाट सहयोग पनि आइरहेको छैन। म यतिखेर एकदम मर्नु र बाँच्नुको परिस्थितिमा परिरहेको छु।
घाँटीबाटै डायग्नोसिस गरे त्यो अलिकति देखाउन मिल्छ तपाईँले?
हेर्नु हेर्नु।
दर्शकबिन देखिहाल्नुभयो तपाईँहरूले, जब कि पैसा नभएकै कारण कुनै बिरामीले हस्पिटलमा उपचार पाउँदैन, जीवन र मृत्युसँग लडिरहनुपर्छ। आफूसँग भएको आयले पनि नधानेर आफूसँग भएको जग्गा जमिन सबै कुराहरू बेच्दा पनि अझै पनि आफूलाई नपुगिरहँदाखेरि उहाँका बालबच्चा, श्रीमती, घर परिवार सबै कुराहरू कमाउने बेलामा 44 वर्षकै उमेरमा दुवै मृगौला फेल हुँदा पक्कै पनि दुःखदायी क्षण हो। यतिखेरको बसाइमा उहाँको श्रीमतीलाई पनि जोड्न चाहन्छु।
सुसा आऊ।
बस्नु। कसरी गराइरहनु भएको छ अहिले आफ्नो श्रीमानको औषधि उपचार? पक्कै पनि सजिलो छैन। यहाँलाई दुईवटा छोरा एउटा छोरी पढाउनु त छँदैछ, खानु पनि छँदैछ। त्यस्तो अवस्थामा श्रीमानको यो अवस्था हुँदै गर्दाखेरि कसरी गरिरहनु भएको छ अहिले?
अब यहाँभन्दा पहिला त अब धेरै त्यही नै हो, अब दुःख, अब सधैँ दुःख। अब फेरि रोगी भएको पनि धेरै वर्ष भयो कि धेरै वर्ष सङ्घर्ष गर्दै आएको हो। अहिले त झन् अब त्यो मृगौलाको नै भयो। अनि त्यसपछि अहिले यता त्यता ऋणधन गरेर अब हस्पिटल, अब त्यहाँ भरतपुर हस्पिटलतिर नि त्यहाँ सिट छैन, यस्तो छैन, यहाँ भर्ना हुन सक्दैन भनेर भन्यो। अनि त्यसपछि त्यहीँ वहीँ गाउँको एउटा भाइ हुनुहुन्थ्यो डाक्टर, उहाँले नै हामीलाई यो हस्पिटलमा जानुहोस् भनेर पठाउनु भयो। अनि त्यसपछि यहीँ आएर अहिले चाहिँ आफैले गरेको ऋणधन गरेको पैसाले नै गराइरहेको थियौँ। पैसा नभएको कारणले नै होला अब हस्पिटलमा पैसाहरू जुटाउनुहोस् अनि त्यसपछि आउनुहोस् भनेर हामीलाई डिस्चार्ज गरिदियो।
भक्तपुर हस्पिटलले पैसा नभएकै कारण घरमा बस्नुहोस् भनेर पठाउनु भयो।
नसक्ने स्थिति नै भएर अब पैसा नै नजुटेर अनि त्यसपछि अब तपाईँहरू पैसा जम्मा पारेर मात्रै आउनुहोस् भनेर निकालिदिएको हो।
पति पत्नी एउटा रथका दुई पाङ्रा भनिन्छ। एउटा पाङ्राले काम गर्दै नगर्दाखेरि पक्कै पनि अर्को पाङ्रालाई भार पर्छ नै। कसरी गरिरहनु भएको छ अहिले?
मेरो त अब गर्न सक्ने, उपचार गर्न सक्ने मेरो क्षमता नै छैन। सबै अब भए जतिका त बिमारी सुरुदेखिको बिमारी लाग्दादेखि नै सबै सिद्धिएर नै म आफ्नो अब आफ्नै पाखुराले गरेर यता त्यता पर्म अर्म निवेक यताउता खेतीपाती गरेर बालबच्चा पाल्ने एउटा सानो बनाइरहेको छु। अनि अब त अब यहाँ मिडियामा देख्नुभएका दिदी बहिनी दाजुभाइहरूले नै सहयोग गरेर अब बचाइदिनुहुन्छ कि भन्ने।
यो आशालाई मर्न दिनु हुँदैन। पक्कै पनि घाँटीबाट डायग्नोसिस गराइरहँदाखेरि त्यति सजिलो छैन, जति देख्नलाई हेर्नलाई सजिलो छ, भोग्नेलाई त्यति सजिलो छैन। तपाईँको दुखाइ कस्तो छ अलिकति भन्नु?
दुखाइ, मृगौला पीडितको दुखाइ त तपाईँको सम्झेर नै साध्यै छैन। मलाई मानसिक दुखाइ तपाईँ घाउको दुखाइ मात्रै होइन, मानसिक दुखाइ पनि छ। बुढी श्रीमतीले दिनभरि ज्याला गरेर ल्याउँछ, 400-500 रुपियाँ ल्याउँछ। त्यो पैसाले बच्चाहरू पढाउने कि, खाना दिने लाउनु दिने कि, मेरो उपचार गर्ने कि सम्भवै छैन।
तपाईँ यो डायलिसिस गर्ने अलिक महँगो खर्चालु चिजहरू छ, हामी सामान्य डायलिसिस गर्न नसक्नेहरू छ। दुःख पीडा त छ नि। अब एक किसिमले पीडा, एउटा खुट्टा गुमाएर पनि पीडा खोपिरहेको थिएँ, त्यही माथि तपाईँको मृगौला पीडित हुनाले फेरि दोस्रो पीडा खोपिरहेको छु। अब केही काम गर्न पनि सकिँदैन, घाँटीहरू दुख्छ, यता चलाउन यता चलाउन दुख्छ। डायलिसिस गर्न पाएन भने सास फेर्न गाह्रो हुन्छ, तपाईँको सास रोकिन्छ, पिसाबहरू रोकिन्छ, दिशा रोकिन्छ, दिशा गर्न गाह्रो हुन्छ, यही हुन्छ डायलिसिस गर्न पाइएन भने। हप्ताको दुईचोटि छ डायलिसिस।
तपाईँलाई अन्त पेटतिर दुखाइ हुन्छ कि हुँदैन? अरू खानामा के छ?
डायलिसिस गर्न
खाँदाखेरि कुनै कुराहरू पच्ने नपच्ने,
खाना डक्टरले तपाईँ मृगौला रोगीले पीडितले के खानुहुन्छ के खानु लिस्ट दिनुभएको छ, त्यही लिस्ट अनुसार खाना खाइन्छ।
खाएको सबै कुराहरू पच्छ तपाईँलाई?
खाना पच्छ, अनि कहिले समस्या हुन्छ, दिशा गोटाबारी नै हुन्छ, समस्या हुन्छ।
बाबु नानीले के भन्छन् त तपाईँलाई? सानै छन्, 16-17 वर्षको बालबच्चा, भर्खरका बालबच्चा छन्, बाबालाई यस्तो हुँदाखेरि के भन्छन् बाबु नानीहरूले?
उनीहरूलाई नि अब अलिकति आत्मग्लानि त होला नि, अब मेरो बुवा यस्तो हुन्छ, केही बुवाले कमाइ छैन, बुवाले हामीले भनेको कुरा लाउन पाइएको छैन, भन्ने कुरा खान पाइएको छैन, अब ट्युसन फीहरू राम्रोसँग तिर्न पाइँदैन भने होला नि उनीहरूले पनि। ट्युसन हाल्न सकिँदैन, ट्युसन हाल्नलाई पैसा नभएर आत्मग्लानि उनीहरूलाई दुःख त लाग्यो होला नि, तर मेरो सामुन्ने उनीहरूले यसरी यस दुःख पाइयो यस्तो दुःख पाइयो चाहिँ भन्दैनन्, तर उनीहरूको भित्री आत्मा दुःख त लाग्यो होला नि।
हामीसँगै आउनुभएका एकजना सही गाउँ गोर्खा जिल्ला अजिरकोट गाउँपालिका कुसुन्डेका दयाराम अधिकारीजी हामीसँगै आउनुभएको छ। उहाँले जति सक्छु सकेको म उहाँहरूलाई सहयोग गर्छु भनेर हामीसँगै आउँदै यतिखेरको बसाइमा म उहाँलाई पनि जोड्न चाहन्छु, जो सहयोग गर्छु भनेर यहाँसम्म आउनुभएको छ। बस्नुहोस्, स्वागत छ यहाँलाई।
नमस्कार।
सहयोग गर्छु भनेर उहाँकै तपाईँ त छिमेकी पनि, एक त आफ्नै घर छेउको मान्छे,
सुरुदेखि नै हामी घर छिमेकी, हाम्रो भन्दा थोरै 5-7 मिनट माथि उहाँको घर हो हैन। अब उहाँको पहिल्यैदेखिको उहाँको फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि सबै मैले बुझेको छु, किनभने उहाँ कुनै पनि धनाढ्य व्यक्ति होइन, गाउँघरतिर पनि दुःख गरेर बसेर उहाँले छोरछोरी पढाएर बसिरहेको अवस्थामा 73 सालमा उहाँको खुट्टा अब त्यो सुगर प्रेसर के के भयो, अब त्यो क्रममा उहाँको खुट्टा काट्ने अवस्था भयो। त्यो बेला पनि उहाँलाई धेरै खर्चहरू लाग्यो। अब गरिब उसै त गरिब, त्यहीँमाथि अब रोगले च्यापेपछि झन् गरिब हुन पुग्नुभयो उहाँ। फेरि अर्को रोग थपियो भनेर अस्ति मात्रै अचानक मलाई फोन आयो, अनि म उहाँलाई भेट्न जान्छु भनेर हस्पिटल पनि गएको थिएँ। हस्पिटल भेटिनँ, किनभने हस्पिटलले उहाँहरूलाई अब पैसा जम्मा गर्नुहोस्, पैसा नभइकन यहाँ काम हुन्न, अब पैसा भएपछि मात्र तपाईँको उपचार हुन्छ भन्यो। हाम्रो अब सबैको समस्या पैसामा गएर हुँदो रहेछ, उपचार पैसा नभइकन डाक्टरहरूले नगर्ने भएको हुनाले उहाँ चाहिँ घरमा आएर बहिनीको घरमा यता गोदावरी भन्ने ठाउँमा आएर बस्नुभएको रहेछ। म आज उहाँलाई भेट्नको लागि यहाँसम्म आएको। अब भेट्ने क्रममा उहाँको दुःख, पहिला अब खुट्टो काटेर यो अवस्था भएको मान्छे अहिले दुइटै किडनी फेल भएको सुन्दा मलाई एकदम नमजा लाग्यो, रुन मन लाग्यो हैन। त्यो कारणले मैले उहाँलाई जति सक्छु त्यति चाहिँ सहयोग गर्छु भनेर मैले खल्तीमा धेरै पैसा बोकेर आएको पनि छैन, खासै धेरै धन सम्पत्ति भन्दा पनि म एक्लाले गरेर हुन्न, सम्पूर्ण देशव्यापीले उहाँहरूलाई सहयोग गरिदिनु होला। अब त्यही भएर मैले थोरै रकम चाहिँ अब
ठिक छ, जति छ तपाईँबाट हस्तान्तरण गरिदिनु। एकजनाबाटै हो जे कुराको नि सुरुवात गर्ने, एक थोकी सुकी सय थोकी नदी भन्ने त उखानै छ। त्यसैले तपाईँहरूको नि साथको अपेक्षा छँदैछ, तर पनि यतिखेर हस्तान्तरण
हुन्छ, म यो पैसा
बिरामीलाई लिनु।
अब किनकि बिरामीलाई मैले अब जति सक्छु त्यति हस्तान्तरण अब गरेको छु।
धन्यवाद।
अब आगामी दिनहरूमा पनि मैले उहाँलाई सहयोगको प्रतिबद्धता जनाउँदै।
धन्यवाद यहाँलाई, धन्यवाद।
सुनि नै हाल्नुभयो यहाँहरूले, किनकि जति कुरा घर छिमेकीलाई थाहा हुन्छ त्यति कुरा अरूलाई थाहा हुँदैन। यसरी उहाँहरूकै मुखबाट, छिमेकीको मुखबाट यस्तो कुरा आइरहँदा पक्कै पनि सजिलो छैन उहाँहरूलाई। स्वास्थ्य अवस्था कुन बेला के हुन्छ कसैलाई पनि थाहा हुँदैन। यस्तो अवस्थामा रहँदै गर्दाखेरि उहाँलाई बचाउनको लागि भए पनि अब जति पनि हामी सम्पूर्ण देशवासी विदेशमा जति पनि रहनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू जतिले पनि हामीलाई हेरेर सुनेर साथ दिइरहनु भएको छ, अब उहाँलाई बचाउने अथवा हस्पिटलको शय्यामा छटपटिँदै राख्ने अथवा घरमा यत्तिकै छटपट्याएर राख्ने सम्पूर्ण अब हामीहरूको हातमा आएको छ यतिखेर। किनभने उहाँसँग भएको जे जति पनि थियो, घर जग्गा जमिन जति पनि भएका कुराहरू बेचेर पनि आफ्नो स्वास्थ्य अवस्थामा सुधार त आउँदैछ, तर जुन औषधि उपचार गर्ने बेलामा आएर आर्थिक अब समस्या पर्नु, आफूसँग नहुनु र कतैबाट पनि सङ्कलन नहुँदै गर्दाखेरि तपाईँहरूले बचाउनुहुन्छ भन्ने जुन आशा यहाँहरूले पालिरहनु भएको छ, यो आशालाई मर्न दिनु हुँदैन। यसरी दुइटै मृगौलाले काम नगर्दै गर्दाखेरि पक्कै पनि सजिलो छैन। अब के भनेको छ डाक्टरले, कसरी अघि बढ्दा ठिक हुन्छ? मृगौला प्रत्यारोपण अर्को फेर्नुपर्छ अथवा डायग्नोसिसले नै ठिक हुन्छ अथवा बाँचुन्जेल पेटमा चाहिँ प्लेट राखेरै बाँचिरहनुपर्छ अथवा अर्को मृगौला फेऱ्यो भने के भनेको छ डाक्टरले?
डाक्टरले त तपाईँको दुइटै मृगौला ड्यामेज भइसकेको छ, काम गरेको छैन, काम नभएपछि के दुईवटा अप्सन हो, डायलिसिस गर्ने कि मृगौला फेर्ने, ट्रान्सफर गर्ने मृगौला। मैले डायलिसिस मृगौला ट्रान्सफर गर्ने कोही आफन्तहरूले दिएछ भने ट्रान्सफर गर्ने विचार गरेको छु। त्यो पनि अलिक महँगो खर्च हुँदो रहेछ, 14-15 लाख रुपियाँ मात्रै त्यो ट्रान्सफर गर्न मात्रै खर्च लाग्दो रहेछ मृगौला बाहेक। देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू सङ्घ संस्थालाई भन्न चाहन्छु कि म बाँच्न चाहन्छु, बाँचेर संसार देख्न चाहन्छु। बच्चाहरूको राम्रो दिन चाहन्छु। यसको लागि आर्थिक सहयोगको लागि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
देश तथा विदेशमा जति पनि छरेर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर, अब मैले चाहिँ अब गर्न सक्ने जति, अब उहाँलाई खर्च लाग्ने जति गर्न सक्ने कामहरू सबै गरिसकेँ। लागेको खर्चहरूले नै म अहिलेसम्म एकदम पीडितै छु। अनि अबबाट चाहिँ अब दाजुभाइ दिदीबहिनीहरूको सहयोगबाट नै बचाइदिनुहुन्छ भन्ने ठुलो आशा छ।
यतिखेर सुनि नै हाल्नुभयो, दाजुभाइ दिदीबहिनी जति पनि हामी नेपाली छौँ, हामी नेपाली सम्पूर्णले चाहने हो भने एक एक रुपियाँ मात्रै जम्मा गर्ने हो भने नि 3 करोड हुन्छ। केही पर्सेन्टले थोरै रुपियाँ जम्मा गर्दाखेरि कसैको ज्यान बाँच्छ भने, कसैको ज्यान बचाउन सकिन्छ भने किन जम्मा नगर्ने? अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ जति पनि तपाईँलाई हेरेर बसिरहनु भएछ, जति पनि हामीलाई चाहिँ यस च्यानलबाट तपाईँलाई सुनिरहँदाखेरि के भन्न चाहनुहुन्छ हेरिरहने देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई तथा गोर्खावासीहरूलाई?
देश विदेशमा रहनुभएका मलाई चिन्नुभएका मेरा छरछिमेकीहरू सबैले तपाईँले सहयोग गर्नुभयो भने म अझ बढी बाँच्न चाहन्छु, बाँच्छु, मैले आशा राखेको छु।
सुनि नै हाल्नुभयो, आफैमा अशक्तमाथि पनि दुवै मृगौलाले काम नगर्दै गर्दाखेरि बाँच्ने आशा कसलाई हुँदैन र? जीवन जिउने क्रममा बाँचौँ, आफ्नो छोराछोरीको उज्जवल भविष्य हेरौँ, श्रीमतीलाई सुख दिउँ, सबैमा हुन्छ, सबैमा आश, सास सौन्जेल आश रहन्छ नै। जति पनि हाम्रो दहस मिडियालाई देश तथा विदेशमा रहनुहुने श्रोता मनहरू सुनेर साथ दिइरहनु भएको छ, सहयोगको आशा राख्दछौँ एकदमै, किनभने उहाँलाई एकदमै खाँचो छ सहयोगको, उहाँको ज्यान बचाउन चाहन्छौँ। ती कलिला बालबच्चाहरूलाई पढाउनको लागि भए पनि उहाँलाई बचाउन आवश्यक छ। हामीले सानो सहयोग गर्दा उहाँको ज्यान बाँच्छ भने हामीले खाने एक खिली चुरोट, एक कप चिया जोगाउँदाखेरि उहाँको जीवन बाँच्छ, उहाँको भविष्य राम्रो हुन्छ भने हामी किन चुक्ने, हामी किन पछि पर्ने? हाम्रो सानो सहयोग नै उहाँको लागि अमूल्य हुन्छ, हाम्रो सानो सहयोग उहाँको जीवन दान हुन्छ भने किन पछि हट्ने? जति पनि हामीलाई हेरिरहनु भएको छ, सके आर्थिक सहयोग गरौँ, नसके पनि प्रत्येक नेपालीको मोबाइलमा एकचोटि हाम्रो यो भिडियोलाई एकदम पुर्याइदिनुको लागि सेयर गरिदिनु होला भन्ने ठुलो आशामा छु। किनभने तपाईँको एक सेयरले कसैको जिन्दगी बाँच्छ भने एक सेयर किन नगर्ने। उहाँहरूलाई सहयोगको लागि उहाँको प्रत्यक्ष नम्बर तल हाम्रो पेजमा राखेका छौँ, त्यहाँबाट पनि उहाँलाई प्रत्यक्ष रूपमा सहयोग गर्न सक्नुहुनेछ तथा हाम्रो आधिकारिक युट्युब च्यानल मार्फत पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। यहाँहरूको सहयोग सही ठाउँमा लागोस् भन्नको लागि पनि उहाँको नम्बर हामीले चाहिँ तल बक्समा राखेका हुन्छौँ। यति भन्दै आजको लागि सहयोगको आश राख्दै, एकदम ठुलो आशको भारी बोक्दै तपाईँहरूले गर्नुभएको सहयोग एक रुपियाँ भए पनि त्यो सहयोग लिएर यहाँसम्म ल्याएर पुर्याउने काम हामी गर्ने नै छौँ भन्दै आजको कार्यक्रमबाट सिङ्गो मिडिया युनिट बिदा हुन चाहन्छौँ। धन्यवाद।